म अहिले चाहिँ यो नामजुङबाट फुजेल, हजुर फुजेलको बाटो हुँदै यतातिर बेनीघाट निस्कँदैछु।
अनि फुजेल
यहाँ बिचमा एकजना चाहिँ सर भेट्नु भएको छ। उहाँले यो यसको बारेमा यो अब यहाँ पछि भनौँ न एउटा योजना छ नि त, अहिले नेपालकै सबभन्दा ठुलो प्रोजेक्ट 1200 मेगावाट विद्युत उत्पादन हुँदैछ यहाँ। त्यसको बारेमा के भन्नुहुन्छ केही जस्तो मलाई लाग्छ। फेरि म बिचबाट आउँदाखेरि पनि बाटोमा त्यो गाउँहरू पुरै घरहरू त्यसै जङ्गल जस्तो पनि देखेँ, जङ्गल पनि बढेछ, घरहरू पनि रीति रीति जस्तो देखेँ।
जङ्गल बढेको
एक दुईजना मान्नेवाला त मैले देखेँ, उहाँलाई चाहिँ मैले बाटोमा यसमा चाहिँ बाटोमा भेटेँ।
थोपिराखेको छ।
केही भन्दैन नि त यहाँको बारेमा है त?
मैले हाम्रो चाहिँ अब यो दुखी पीडित यही छ सर।
हजुर।
अब चाहिँ हामीलाई मौजा दियो, हामीले अब सम्हाल्नेले सम्हाल्यो, नसम्हाल्ने चाहिँ अब सुकुम्बासीमा पर्ने भयो। हाम्रो त अब बेच्ने कुरा पनि छैन, अब यो हामीले बेच्न पाउनु छैन।
अह छैन छैन।
अब यो झट्टै डुबान भएर हामीले यहाँ माथितिरको केही रहनसहन हेर्नु नि अब हाम्रो अवस्था लामो गयो।
अँ
अनि हामीलाई माया छ, हामीले जोडेको हाम्रो बाजेहरूदेखि लिएर गएर बुवादेखि लिएर गएर हामीसम्म हामीलाई यो हाम्रो जमिन माताको हामीलाई चाहिँ धेरै महत्त्व थियो, हामीले छोडी जान सकेनौँ होइन।
माया छ नि, हो नि। अँ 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 अँ
अब बच्चाहरू काठमाडौँमा बस्छन्, आउनु आउनु बुवा आउनु आउनु भन्छन्। हामीलाई यस्तो रस छ, हामीले यहाँको चाहिँ अब अर्ग्यानिक चिज बनाएर हामीले खाइराखेका छौँ।
अँ
अब हामी कहाँ जाँदाखेरिमा हाम्रो समाज कस्तामा रहन्छ, हामीलाई धेरै धेरै पीडित छौँ र हामी दुखी छौँ सर।
अँ। अनि हजुरहरूले यो पुरा मुआब्जा पाउनुभयो?
मौजा पाइयो।
पाउनुभयो। जस्तो अब हजुरको त्यो जुन त्यो एउटा त्यो किल्ला गाडेको छ भनेको छ नि, त्यो किल्लादेखि तलको माथि पनि तपाईँको जग्गा पर्छ कि त्यो तल मात्रै पर्छ तपाईँको?
हजुर। जग्गा हाम्रो थोरै त्यहाँ 5.5 रुपियाँ जग्गालाई छ छैन पिल्लरमा माथिबाट छ होइन।
माथि पनि बाँकी छ? ए
अरू हाम्रो खेत पाखो बसोबासो घर मुमु चार जग्गा हाम्रो सबै हामीले मौजा पाएर हामीसँग अब त्यसको अब अधिकार छैन छट भनेदेखि हामीले चाहिँ अब यहाँबाट पुछाएर उचालेर कुदिने हो होइन।
पऱ्यो पऱ्यो। अँ तर त्यो तपाईँको किल्लादेखि माथि तपाईँहरू बस्नु त पाउनुहुन्छ नि, के पाउनुहुन्न?
हामीले किल्लादेखि माथि त पाइन्छ, तर यो जङ्गलको छेउमा हो, त्यहाँ बसोबासो नबढेसम्म हामीलाई त्यहाँ डर लाग्छ।
अँ अँ हो हो भइसक्यो।
यहीँ त डर लागिसक्यो, यहीँ त डर लागिसक्यो हामीलाई होइन।
अँ
अब त्यो ठाउँमा गएर हामी एक्लै दुक्लै गएर हाम्रो बस्ने त सम्भावना छैन।
बस्न नि गाह्रो छ। छैन छैन।
अब हामीलाई चाहिँ अब पुनर्वासको चाहिँ एउटा घडेरी भन्ने कुराहरू थियो हाम्रो त्यो
पुनर्वासको घडेरी तपाईँको कहाँ त्यस्तो उपलब्ध के कतापट्टि अलि बनाउ त्यो कुरा त आएको छ नि,
कहाँनेरि, त्यो पनि भइरहेको छ कुरो, त्यसमा पनि नभइरहेको हुँदाखेरिमा।
त्यो कुरा चाहिँ आएको छ होइन र?
नमस्कार है हजुरहरू, आज नामजुङतिर या सम्झना त्यहाँ पुरानो छ।
नमस्कार है हजुरहरू।
हजुर। हाम्रो यहाँतिर नै कोही गएर गाडी पठाइदिएको छ त्यहाँ धामीहरूलाई होइन। म उनको भान्दाहरू यहाँ भत्तलाल खलक बुढा बुढा भएले त्यो कुमालको बोलेरो पठाएर आउने भन्ने कुरो म त झरिहालेँ तल खेतमा पानी लाउनलाई गयो होला नि तिनीहरू तयारीमा हाम्रो घरमा बसिरहेको थियो बोलेरो त्यहीँ आउने भनेर। हजुरहरूलाई बोलेरो ननिक्ले अझ त्यो बोलेर खाँदै जानुहुन्थ्यो, गइसक्यो पनि होला।
भनेपछि त त्यो एकीकृत बस्ती भन्ने कुरा पनि आएको थियो नि, त्यो कहाँको?
होइन, त्यो कुरा हामीलाई पहिल्यैदेखि नै आश्वासन देखायो, बुझ्नुभयो नि।
हजुर। हो हो
तपाईँहरू यहाँ विस्थापित हुँदा तपाईँहरूलाई हामीले कुनै ठाउँमा तपाईँहरूको छिमेकी आफ्नो टोललाई एक ठाउँमा हामी मिलाएर बस्ती बसाउने भन्ने कुराहरू सरहरूले बोलेर जानुभएको हो।
हुँदाखेरि हजुर राख्छौँ। जहाँ तपाईँको पानी विद्युत सबै एकै ठाउँमा घरहरू बनाइदिने।
बोले मात्रै हो, सबै कुरा बाटोघाटो अथवा हस्पिटल विद्यालयको सुविधा हुने ठाउँमा हामीले चाहिँ अब धेरै नभए पनि बस्न अथवा घर टोइलेट अथवा एउटा भैँसी पालेदेखि पाल्ने ठाउँ यति घडेरीको चाहिँ हामी तपाईँहरू नचिन्तिनुहोस्, तपाईँहरूलाई हुन्छ भन्ने चाहिँ आह्वान भएर चाहिँ हामीले चाहिँ मौजा बुझ्यो होइन।
ओहो सबै हुने भयो त्यहाँ। अँ अँ हजुर। अँ
अब बुझ्दिनँ भने पनि त सुख नपाउने राज्यले आँटेपछि घोक्रे हात लाएर पनि गरिनेछ।
त्यो त बाध्यतै भयो, राज्यले आँटेपछि त त्यो गर्न
अनि त्यो भएपछि हामीले चाहिँ चुपै लाग्यो, मानियो।
बाध्यतै भयो।
अब यो जुन जमिन थियो हाम्रो सिम होइन, अबोल सिम चार किसिम किसिमको मूल्य भयो होइन।
हो हो ए ए हजुर
अनि हाम्रो यो सिममा पर्यो।
तपाईँको
हेर यो एउटा यो तल्लो खेत यहाँ छोलियो, यो एउटा हाम्रो मामा अलि मान्ने गुन्ने मोतीलाल नेउपाने भन्ने होइन, नापी आउँदा 36 सालमा आउँदा तिरो राजस्व कम तिर्नलाई ती काम गर्न आउनेहरूलाई कुखुरा खुवाएर अथवा के गरेर चार बनाउनु भयो, उहाँ मालमा वर्षेनीको त्यो बाली बुझाउनलाई कम गर्नुभयो नि।
हजुर। ए हजुर हजुर। ए ए
अहिले मौजा आउँदा धेरै नै घच्चा पऱ्यो उहाँलाई होइन।
हो कच्चा पऱ्यो पऱ्यो पऱ्यो।
यो डुबान हुन्छ भने त हाम्रो यस कन्सेप्टमा पनि थिएन त त्यो 36 सालसम्म।
थिएन थिएन। अँ
अनि त्यहाँबाट यो अहिले नामी खेतहरू यो चारमा बनाएको पुरै खेत हो।
यो तलको पुरै पुरै खेत हो है, तलको यतापट्टि तल पुरै खेतहरू।
त्यहाँबाट अलिकति गरिएछ त्यहाँ, बाँकी त बज्यो यस्तै भयो।
अँ बाँझै भयो।
यो यहाँ 40 मिरी हुने मेरो ठुलोमामाको खेत हो यो। अहिले यहाँ त्यो पुछाएर गएर पानीमा हामी हजुर हामी जान सकिँदैन, यस्तैबाट के जान्छ भन्दा यस्तो भयो भन्दा हामी पीडित छौँ।
सकिँदैन सकिँदैन। अनि पुरै यस्तो जङ्गल छ। अनि भनेपछि तपाईँहरूको यो फेरि सरकारले ल्याएको योजनामा तपाईँलाई त बाध्यतै भयो होइन, तपाईँलाई त्यो व्यवस्था गर्नु पऱ्यो के होइन, त्यो किसिमको व्यवस्था चाहिँ गर्नु पऱ्यो।
अनि व्यवस्था पनि भएको छैन होइन सर।
हजुर हो
अब कि हजुर जस्तो अब कि पढा लेखा भए नि अलिक कुरा घुमाइन्थ्यो, हामी त एउटा गोठाले हिसाबले बोलिन्छ।
हो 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 हजुर
हुन त हाम्रा छोरा नाति छन् हजुर जस्तै शिक्षित छन् होइन।
छन्, हो हुनुहुन्छ। इन्जिनियर भन्नुभयो होइन दुईवटा? हजुर।
अब मेरो बुहारी त्यहीँ नाम्जुङमा अर्चल्ले नि त तपाईँलाई त्यहाँ पढाउँदा थाहा भयो नि, मेरो अर्चल्लेको लाम्छाने माइला मेरो सम्झी हो।
ए अर्चले, हो हो अँ
उनको बुहारी पनि मेरो छोराले वर्षरी पास गरेपछि मेरो छोराले डिग्री मास्टरी गरिसकेपछि लगेर इन्जिनियरिङ गराएर अहिले दुइटै जागिर छन् काठमाडौँमा।
ए हजुर ए काठमाडौँमै हजुरको
कान्छो छोरो सिभिल इन्जिनियरै हो। कान्छो छोरो चाहिँ बिहा भएको छैन, ऊ 53 साले हो। अहिले 28 वर्ष हुँदा बिहा गर्न माने छैन, अफिस चलाख।
53 साल ए
त्यही एउटा गाउँकै नानी उही सरै भइसक्यो, अफिस चलाखन्, अब त्यही बिहा गर्छ अरे भन्छन्।
हजुर
सोद्धाखेरिमा त्यो निश्चित छैन भन्छ। अहिले दसैँमा आउँदा गर नि त बिहा, अब म पनि अब 65 उकालो लाएँ, अब कान्छो छोरो किन बाँकी राख्छौ बाबु भन्दा बाबुराम लामिछाने डाँडागाउँमा चिन्नुहुन्छ नि, अध्यक्षमा हुनुहुन्थ्यो नि त काङ्ग्रेसमा है, ऊ पनि मेरो भान्जा नै पर्ने।
भन्नुभयो अनि बाबुराम लामिछाने ए होला होला हजुर ए
अनि त्यो बाबुराम लामिछानेको यो काका बाउ मेरो दिदी भिनाजु हो, अर्चलेमा सम्झी सम्झिन हो।
हजुर
धुसेनी नामजुङ गोतामेमा कान्छो छोरो दाईको भतिजाले बिहारेको गोतामे हुनुहुन्छ भने त्यसरी हाम्रो सबै त्यो पाटो मेरो नातै हो।
गोतामी हुनुहुन्छ त्यहाँ नि धुसेनीमा? हो हुनुहुन्छ।
अनि अब त्यहीँ नै हाम्रो यहाँ 3 कक्षा पढाएपछि नामजुङ बँदेल स्कुल जाने भनेर हामी 6 कक्षासम्म नामजुङ गयो। बुवा बित्नुभयो, 6 कक्षा पढेपछि छोड्नै पर्ने मैले।
ए हो हो
यही बारीमा घाँस काट्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने गर्दा गर्दा 65-66 वर्ष उमेर बिताएँ।
हजुर।
17 सालले हो म
अनि भनेपछि हजुरले पछि जुन यो ऊ पाउनुभयो नि मुआब्जा, अनि पछि कति कहीँ जग्गा लिनु भएको छ घडेरीहरू? कति लिनुभयो, कति पाउनुभयो, कति
अनि अब अनि त्यो डुबनभन्दा माथि आफ्नै समाजमा बस्ने जाँदाखेरिमा अब यहाँ रोपनीको 5/56को दरले पाखाबारी, खेतको 680 होइन, त्यसरी बुझायो।
ए मा दिनुभयो? पाखो 86 हजुर खेतको हो हो
अनि त्यो रेसियाले हामीले 1-2 रोपनी माग्दाखेरिमा हाम्रो किल्लाभन्दा माथिका भाइ साथीहरूले त्यो त्यो उसले हाम्रो त यहाँ त भोलि डुबाउनु भएको त उनीहरू त यहाँ काठमाडौँको आनाका हिसाब चल्छ, हामी दिँदैनौँ 5/56मा र 680मा भने।
माथि महँगो हो हो ए
ल भुरे गरेर अनि त्यसलाई मेरो त अब आफ्नो छोरा भए पनि अब मैले त उनीहरूसँग सोध्न पर्ने क्या भयो होइन।
अँ पऱ्यो हो हो
मेरो ठुलो छोरो 43 सालको हो होइन, अब 40 वर्ष आएर आएर हुन लाग्यो।
ए हजुर अँ अँ
अब उसले घडेरीमा हाल्दै गयो, रानीवनमा हाल्यो, वनस्थलीमा हाल्यो, उता दचोकमा हाल्यो होइन।
ए हजुर अँ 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 अँ
एक वर्षको आम्दानी एउटा घडेरी, एउटाको यो अनि पोहोर 17 गते भदौमा कार हाल्यो। अहिले कारमा आउँछ परिवार लिएर होइन।
ए हजुर
अनि कान्छो छोराले चाहिँ हाल्न सकेको छैन, ऊ इन्जिनियर मात्रै उसले होइन अफिस खोलेर काम लाएरै बसेछन् होइन।
अँ पढ्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ? ए अफिस हजुर ए हजुर हजुर ए अँ ठिक हो, आफै गर्ने कुरा अब
दुवै भाइले अफिस खोलेछन्, उनीहरूले अर्का अफिसमा जागिर खाना खाएनन्। उनीहरूले अब नेपालभरिको काम लिए गरे, आफ्नो कोठामा अफिसमा त्यसलाई काम जोडे पठाइदिए।
बसेर अनि अँ
अनि त्यहाँबाट चाहिँ असार मसान्तमा हिसाब किताब हुन्छ उनीहरूको, 2 करोड 1 करोड कति हुन्छ, अनि कति खाइपाई कति खर्च जम्मै बेहोरेर कटाएका पैसाले सालको एउटा घडीतिर हाल्दै गएछन् होइन।
अँ अँ अँ
यहाँको पैसाले पैसा आएको थियो 1.5 करोड रुपियाँ।
ए अँ
अनि मैले अब मैले आफ्नो कमाइ गर्छु, म के 2-4 लाख रुपियाँ घरबाट आम्दानी गर्छु, बुढाबुढीलाई दौलत छ, बा बुवा के दिउँ के दिउँ भन्छन्, मैले नपुगे खाना माग्छु भन्छ, तिमीहरू त्यहीँ प्रगति गर भनिदिएको छु।
हो
म अहिले यहाँ घाँस लिन बाख्रा छन्,
ए भनेपछि जे होस् अब तपाईँको आफ्नो ठाउँ यो थाक्थलो छोड्न त जसरी पर्ने नै हो होइन।
पर्ने नै भयो,
अब तपाईँको पुस्ताले त सम्भव त अब देख्ला नदेख्ला, अब तपाईँ मात्रै होइन हाम्रै तपाईँहरूको छोराको पालासम्म पनि होला, हुन त होला होला होइन, के होला होला कि अब भरै छैन होइन।
नपाउने नै हो। के होला के होला के होला
यो बाबुराम भट्टराई तत्कालीन प्रधानमन्त्रीको सुरुवातदेखि नै उहाँले गर्नुभएको यो चाहिँ सुरुवात।
होइन। उहाँलाई अब पछाडि पनि अथवा उहाँले अर्कोपट्टि नयाँ शक्तिमा गएर जाँदाखेरिमा अलिकति जनताहरूले चाहेनन् होइन।
अब जानुभयो होइन, अँ हो हो त्यसले गर्दाखेरि पनि त्यहाँ अँ
अब त्यत्तिको ठुलो मान्छे पिएचडी, अब 7वटा विषयमा पिएचडी गरे होइन, ठुलो मान्छे हो होइन।
हो हो नि हो हो
अब एउटा डिग्री मास्टरी हासिल गर्दा मेरो छोरा आउँदा सबैले हात उठाउँछन् गाममा होइन।
हो अनि।
ऊ।